तो नमस्कार सबैजनालाई, स्वागत छ लोकसेवाको जीके को क्लासमा। र हामी पढ्दै थियौँ नेपालको धर्म संस्कृति रीतिरिवाज भन्ने युनिट एकाइ, जसमा हामीले नेपालमा प्रचलित धर्महरूका विषयमा छलफल गरिरहेका थियौँ। 2078 सालको जनगणनाको अन्तिम नतिजाको तथ्याङ्क अनुसार नेपालमा 10वटा धर्महरू मानिन्छन् र नेपालको 10वटा धर्ममध्ये हिजो हामीले टप 4वटा धर्महरूको विषयमा, यानि कि हिन्दू धर्म, बौद्ध धर्म अनि इस्लाम धर्म, मतलब तीनटा धर्मको विषयमा चाहिँ हामीले पढिसकेका छौँ। र नेपालको चौथो ठुलो धर्मबाट अब आज हामी नेपालको 10औं धर्मसम्म केही केही कुराकानीहरू गर्नेछौँ। अब धेरै छोटो छ यो, धेरै लामो पनि छैन, धेरै कुरा हामीले याद पनि गर्नु पर्दैन। त जाउँ नेपालको चौथो ठुलो धर्म, जसलाई हामी भन्छौँ किराँत धर्म, किराँतीहरू। हाम्रो नेपालमा महिषपालपछि किराँत वंशको शासनकाल आएको थियो। पहिलो किराँती राजा यलम्बर भनेर चिनिन्छन्, हैन। र एउटा किराँत धर्म भन्ने पनि छ। किराँत धर्ममा चाहिँ खास गरिकन हुने पूजा चाहिँ भगवान शिव र पार्वतीको नै हो पूजा हुने चाहिँ, तर नाम फरक छ। पारुहाङ र सुम्निमा भनेर भन्छन् है, पारुहाङ र सुम्निमा अथवा पारुहाङ र सुम्निमा पनि भन्छन्। प्रमुख देवताको रूपमा पारुहाङ र सुम्निमाको पूजा गरिन्छ किराँत धर्ममा। र किराँत धर्म एउटा यस्तो धर्म हो जुन चाहिँ हाम्रो नेपालमा मात्रै प्रचलित छ है। यो नेपालमा मात्रै छ, कहीँ पनि छैन, अरू कुनै पनि ठाउँमा कुनै पनि देशमा छँदै नै छैन। र किराँत धर्मको संस्थापक कसले चलायो त किराँत धर्म भन्नुहुन्छ भने महागुरु फाल्गुनन्द, हाम्रो नेपालको 16औं राष्ट्रविभूति, 16औं राष्ट्रविभूति महागुरु फाल्गुनन्द। विक्रम सम्वत 2066 साल मङ्सिर महिनाको 16 गते यिनलाई राष्ट्रविभूतिको पदले विभूषित गरिएको थियो, घोषणा गरिएको थियो महागुरु फाल्गुनन्द, होइन। हाम्रो अहिले 18वटा राष्ट्रविभूतिहरू पुगिसकेका छन्। 18औं राष्ट्रविभूति जयपृथ्वीबहादुर सिंह हुन्, बजरङ्गी राजा। अब यो हाम्रो महागुरु फाल्गुनन्दको न्वारनको नाम चाहिँ नरध्वज लिङ्गदेन हो। के हो? नरध्वज लिङ्गदेन हो। सोधेको त छैन, तर अब के थाहा, कहिलेकाहीँ लोकसेवा पड्किएको दिमाग खुस्किएर घुमेर सोध्दै लागि, होइन। नाम यसो याद गरिराख्नु, नरध्वज लिङ्गदेन, जसको जन्म चाहिँ विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा भएको थियो। त्यही भएर इलाममा चाहिँ एकदमै ठुलो धार्मिक स्थल पनि छ किराँतहरूको इलाममा। खास गरिकन हाम्रो नेपालको पूर्वी पहाडी भेगमा बस्ने छन् राई, लिम्बू, सुनुवार, होइन, याक्खा, यम्फू, यस्ता जातिहरूले चाहिँ यो किराँत धर्म नेपालमा मान्छन्। र किराँत धर्ममा पूजा गरिन्छ खास गरिकन पारुहाङ र सुम्निमाको। यहाँ हाम्रो काठमाडौँमा यो पशुपतिनाथमा एउटा मन्दिर छ, किराँतेश्वर मन्दिर भनेर जसलाई भनिन्छ।
सर झन्
यही मन्दिरमा पनि धेरै भक्तजनहरू, किराँत धर्मका भक्तजनहरू चाहिँ आएर पूजा गर्नुहुन्छ। म पनि दुई तिनचोटि गएको छु। र किराँत धर्मको धार्मिक ग्रन्थको नाम हो मुन्धुम। किराँत धर्मको धार्मिक ग्रन्थको नाम के हो भनेर सोध्यो भने तपाईँलाई अब विभिन्न धर्मको धार्मिक ग्रन्थहरू सोधिराखेका हुन्छ कि संस्थापक र धार्मिक ग्रन्थ चाहिँ सोधिराखेका हुन्छ। किराँत धर्मको धार्मिक ग्रन्थको नाम हो मुन्धुम। इस्लाम धर्मको कुरान, बौद्ध धर्मको त्रिपिटक, हिन्दू धर्मको वेद, चारवटा वेद, किराँतको चाहिँ मुन्धुम, जसका लेखक हुन् इमान सिंह चामजोङ। इमान सिंह चेम्जोङले चाहिँ लेखेका। ठिक छ, यही हो किराँत धर्म। तपाईँले धेरै कुरा याद गर्नु पर्दैन, थोरै छ। अर्को चाहिँ इसाई धर्म, क्रिस्चियन धर्म, होइन, इसाई, इस्लाम होइन, इसाई धर्म, क्रिस्चियन विश्वको सबैभन्दा ठुलो धर्म हो है। वर्ल्डमा जति छ नि त्यसको 33%ले चाहिँ इसाई धर्म फलो गर्छन् भने 2078 सालको जनगणना अनुसार नेपालमा 1.76%ले यो क्रिस्चियन धर्म फलो गर्छन्, इसाई धर्म फलो गर्छन्। र क्रिस्चियन धर्मका संस्थापक भनेर चिनिने जिजस क्राइस्टले चाहिँ यो इसाई धर्मलाई फैलाएका हुन्। ईसा मसीह भन्छन्, येशू क्रिस्ट भन्छन्, जिजस क्राइस्ट भनेर भन्छन्। यहुदी हुने नि खासमा, यहुदी भनेको त थाहा छ नि तपाईँलाई, इजरायलमा बस्नेलाई हामी के भन्छौँ? यहुदी। यहुदीहरूको एउटा देश नै छ, जुन देशको नाम के हो? इजरायल। अल्बर्ट आइन्स्टाइन पनि यहुदी थिए है। अल्बर्ट आइन्स्टाइनलाई इजरायलको राष्ट्रपति बन्ने प्रस्ताव आएको थियो, त उनले राष्ट्रपति बन्ने प्रस्तावलाई नै अस्वीकार गरिदिएका थिए। राष्ट्रपतिको पद अस्वीकार गर्ने व्यक्तिको नाम के हो भनेर सोधेको छ एकचोटि लोकसेवामा, ती हुन् अल्बर्ट आइन्स्टाइन। त यहुदीको घरमा जन्मिएका थिए येशू क्रिस्ट, जिजस क्राइस्ट, जुन चाहिँ अहिलेको इजरायलको जेरुसलेममा पर्छ, इजरायलको जेरुसलेम। र यो जेरुसलेम भनेको चाहिँ याद गर्नु है, यो जेरुसलेम भनेको चाहिँ यहुदीहरूको, इस्लामहरूको र क्रिस्चियनहरूको धार्मिक तीर्थस्थल हो। जेरुसलेम, इजरायलको जेरुसलेम चाहिँ क्रिस्चियनहरूको पनि हो, यहुदीहरूको पनि हो र इस्लाम धर्मको पनि एउटा ठुलो धार्मिक स्थल मानिन्छ। मक्का मदिना पश्चात यो जेरुसलेमको चाहिँ मस्जिद छ, त्यहाँ मस्जिद इस्लामको दोस्रो ठुलो धार्मिक स्थल भनेर पनि मानिन्छ जेरुसलेममा। त पिता जोसेफ र आमा मेरीको गर्भबाट 4 एडीमा, ईसापूर्व 4 BC है, ईसापूर्व 4 मा जिजस क्राइस्टको जन्म भएको थियो इजरायलको जेरुसलेममा। र यिनले अब यिनको धेरै कथाहरू छन्, मलाई त्यति थाहा छैन। यिनले चाहिँ पानीलाई नै रक्सी बनाइदिए होइन, त्यही भएर अहिले पनि रक्सी खान्छन् कि वाइन भन्छन्, अब रक्सी नभनौँ अलिकति फेरि नराम्रो सुनिन्छ। वाइन चाहिँ यो चर्चहरूमा खाने गरिन्छ प्रसादको रूपमा। र इसाई धर्महरूको धार्मिक ग्रन्थको नाम हो बाइबल। बाइबल खासमा यहुदीहरूको पनि धार्मिक ग्रन्थको नाम बाइबल हो, क्रिस्चियनहरूको पनि बाइबल हो। तर यहुदीहरूको धार्मिक ग्रन्थ जुन बाइबल छ नि, त्यो चाहिँ पुरानो बाइबल हो, पुरानो यहुदीहरूको हो, नयाँ चाहिँ क्रिस्चियनहरूको हो। त्यही भएर ओल्ड टेस्टामेन्ट बाइबल भनौँ भने चाहिँ यहुदीहरूको, न्यू टेस्टामेन्ट बाइबल भनौँ भने चाहिँ क्रिस्चियनहरूको। र जुन ओल्ड टेस्टामेन्ट बाइबल छ नि यहुदीहरूको, त्यो चाहिँ हिब्रू भाषामा लेखिएको छ। हिब्रू, यो इजरायलमा बोलिने भाषा हिब्रूहरू के अरे के भन्छ, यहुदीहरूको भाषा हो हिब्रू भाषा, ठिक छ। तर जुन यो बाइबल छ यो चाहिँ अराइमाइक भाषामा लेखिएको छ। अराइमाइक भन्छन् क्रिस्चियनहरूको भाषालाई के भनिन्छ भनेर सोध्यो भने अराइमाइक, याद गरिराख्नु। ल्याटिन भाषा, ग्रिक भाषा पनि युज गरिएको छ, तर प्रमुख रूपमा अराइमाइक भाषा। सिमिलरली क्रिस्चियनहरूको देश भनेर कुन देशलाई चिनिन्छ? भ्याटिकन सिटी। याद गर्नु, विश्वको सबैभन्दा सानो देश हो भ्याटिकन सिटी, सबैभन्दा सानो देश हो। र विश्वको सबैभन्दा ठुलो चर्च पनि कहाँ छ? भ्याटिकन सिटीमै छ। सेन्ट पिटर्स बेसिलिका भन्छन्, सेन्ट पिटर्स बेसिलिका सबैभन्दा ठुलो चर्च। चर्च भनेको क्रिस्चियनहरूको धार्मिक स्थल, पूजा गर्ने ठाउँ। जस्तो हाम्रो मन्दिर भन्छन्, इस्लामहरूको मस्जिद भनेर भन्छन्, बौद्ध धर्महरूको गुम्बा भनेर भन्छन्, त्यस्तै इसाईहरूको गिर्जाघर, चर्च। र यो क्रिस्चियन धर्ममा पनि सम्प्रदायहरू छन्, जस्तो कि हाम्रो हिन्दू धर्ममा भने नि मैले तपाईँहरूलाई 4 सम्प्रदाय छन् भनेर। हिन्दू धर्ममा जम्मा जम्मी 4वटा सम्प्रदायहरू छन्। एउटा रामानुजाचार्य, अर्को माधवाचार्य, तेस्रो निम्बार्काचार्य, चौथो गौडिया वैष्णव। 4 प्रकारका छन् हिन्दू धर्ममा। बौद्धमा पनि छन् हिनयान, महायान, वज्रयान भनेर सम्प्रदाय। मुसलमानमा पनि छन् सिया र सुन्नी भन्छन्, दुईटा सम्प्रदाय छ। र इसाई धर्ममा पनि छ 3टा सम्प्रदाय, रोमन क्याथोलिक, प्रोटेस्टेन्ट र हाम्रो प्युटेरिन भनेर भन्छन्। 3वटा सम्प्रदायहरू, प्युरिटिन, प्रोटेस्टेन्ट र हाम्रो रोमन क्याथोलिक। सिमिलरली हाम्रो जिजस क्राइस्टलाई चाहिँ एउटा क्रसमा, प्लस साइन जस्तो क्रसमा चाहिँ किला ठोकिएर मारिएको थियो नि त, हैन? त उनलाई यहुदीहरूले चाहिँ एकदमै मनै नपराउने क्या यहुदीहरूले, किन भन्दाखेरि अब त्यति बेलाका यहुदीहरूको शासक थिए अनि जिजस क्राइस्ट अर्कोतिर थिए। जिजस क्राइस्टको चाहिँ धेरै फलोवर्सहरू भइसकेका थिए, जिजस क्राइस्टले भनेको मान्न थालिसकेका थिए कि। त्यही भएर त्यति बेलाका यहुदीहरूको जो यहुदीहरूका राजाहरू थिए अथवा यहुदीका ठुला ठुला मान्छेहरू थिए, उनीहरूले भनेको चाहिँ अब आम जनताहरूले मान्न छोडे, येशू क्रिस्टले भनेको मान्न थाले। त्यही भएर येशू क्रिस्टलाई चाहिँ अब कसरी हुन्छ फसाउने, यसले पाप काम गर्यो भने र यसलाई मार्ने भन्ने चाहिँ प्लानिङ षड्यन्त्र बनाएका थिए र पुरै येशू क्रिस्टलाई चाहिँ अब खोज्न थाले मार्नको लागि भनेर। त उनकै एउटा चेला थिए, येशू क्रिस्टको एउटा चेला जसको नाम थियो जुडास, जुडास भन्ने चेला। त जुडासले के गरे भने येशू क्रिस्ट चाहिँ यहाँ लुकेर बसेका छन् है भनेर देखाइदिए क्या त्यति बेलाका यहुदी शासकहरूलाई। त्यसै कारणले आत्मघाती चेला भनेर कसलाई चिनिन्छ?
विश्वासघाती चेला, विश्वासघाती चेला कसलाई भनिन्छ? जुडासलाई भनिन्छ। र त्यति बेला वर्तमान समयको एकजना यहुदी थिए, प्यालेस्टाइनका शासक थिए। त प्यालेस्टाइनका शासक हेरोस एन्टिपस है, हेरोड एन्टिपस, हेरोड एन्टिपसले येशू क्रिस्टलाई त्यो क्रसमा झुन्डाएर मारेका हुन्। कसले अरे? हेरोड एन्टिपसले मारेका हुन्। नाम याद गरिराख्नु। जुडास भनेको विश्वासघाती चेला, हेरोड एन्टिपस भनेको उसलाई मृत्युदण्ड दिने प्यालेस्टाइनको शासक हो, यहुदी शासक हो। पिताजीको नाम हो जोसेफ, आमाको नाम हो मेरी, मान्छेको नाम हो जिजस क्राइस्ट। जन्मेका थिए जेरुसलेममा। धार्मिक ग्रन्थको नाम हो बाइबलको न्यू टेस्टामेन्ट। लेखिएको भाषा छ अरामाइक भाषामा, अरामाइक भाषामा। धार्मिक स्थलको नाम हो चर्च अथवा गिर्जाघर। सबैभन्दा ठुलो चर्च भ्याटिकन सिटीमा छ, सेन्ट पिटर्स बेसिलिका। क्लियर? यति कुरा याद गर्नु भने काम पुग्छ है। नेपालको पाँचौँ ठुलो धर्म। अब अर्को जाउँ छैटौँ धर्म, जसलाई हामी भन्छौँ प्रकृति धर्म। प्रकृति धर्म भनेको त्यस्तो केही पनि होइन कि। प्रकृति धर्म भनेको चाहिँ प्रकृतिलाई पूजा गर्ने वास्तव त्यो। कुनै अब देवी देवताको मूर्ति छैन, कुनै देवी देवतालाई चाहिँ पूजा गर्ने भन्दा पनि प्रकृतिकै अब रुखलाई पूजा गर्ने, नदीलाई पूजा गर्ने, माटोलाई पूजा गर्ने, यस्ता प्रकृति पूजक जातिहरू पनि छन् हाम्रो नेपालमा। 0.35%, 0.35% चाहिँ प्रकृति धर्म मान्ने पनि छन्। जस्तो हाम्रो नेपालमा पहिले पहिले गोपाल वंश र महिषपाल वंशको जुन शासनकाल थियो, त्यति बेलामा चाहिँ मान्छेहरूले प्रकृतिलाई नै पूजा गर्थे। र अहिलेको वर्तमान समयमा यी जो जङ्गलमा बस्नेहरू हुन्छन् नि प्रायः जसो, उनीहरूले के गर्छन्? प्रकृतिलाई नै पूजा गर्छन्। मेचे, कोचे, राउटे यस्ता यस्ता जातिहरू जो छन् उनीहरूले प्रकृति धर्म मान्दछन् है। एउटा प्रकृति धर्म भयो। अर्को बोन धर्म भन्ने छ। अब यो बोन धर्म भनेको चाहिँ बौद्ध धर्म जस्तै हो। बोन भनेको बौद्ध धर्म जस्तै हो। बौद्ध धर्म आउनुभन्दा अगाडि यो बोन भन्ने धर्म थियो क्या, तिब्बतमा बोन भन्ने धर्म थियो र यो तिब्बतमा थियो। त्यही भएर हाम्रो तिब्बतको जुन एरिया नजिक छ, अब हाम्रो तिब्बतको एरिया नजिक त हिमालहरू जोडिएको छ, त हिमालका जुन शेर्पाहरू हुन्छन् अथवा डोल्पामा बस्ने डोल्पाका डोल्पोलीहरू हुन्छन्, मनाङमा बस्ने मनाङ्गेहरू हुन्छन्, उनीहरूले कसै कसैले चाहिँ यो बोन धर्म पनि मान्छन्। प्रायः जसोले त बौद्ध धर्म नै मान्छन् होइन, कसै कसैले चाहिँ बोन धर्म मान्छन्। नेपालको टोटल पपुलेसनको 0.23%ले, नेपालको टोटल पपुलेसनको 0.23%ले बोन धर्म मान्छन्। र यिनीहरूको मुख्य देवीको नाम हो फुल्हा है, फुल्हा भनेर भन्छन्। र बोन धर्म मान्ने मान्छेहरूलाई चाहिँ बोनपो भनेर भन्छन्, बोन धर्म मान्नेलाई। अनि यो बौद्ध धर्म र बोन धर्ममा एउटा कुरा चाहिँ फरक छ, बाँकी सबै कुरा मिल्छ होइन। एउटा कुरा चाहिँ के फरक छ भने बौद्ध धर्ममा बुद्धले हिंसा नगर्नु भनेर भन्नुभएको छ, कुनै पनि प्रकारको हिंसा गर्नु हुँदैन, पञ्चशील मध्येको एउटा शीलमै पर्छ नि त होइन। तर यो बोनपो धर्ममा चाहिँ के छ भने हिंसा अनिवार्य गर्नुपर्छ भनेको मार्नु, जनावरहरूलाई मार्नै पर्छ भनेको बलि प्रथा छ कि बलि हुन्छ नि जीवजन्तुहरू जनावरहरूको चाहिँ धार्मिक कार्यमा बलि दिने परम्परा चाहिँ यो बोन धर्ममा छ। बौद्ध धर्म भन्दाखेरि यो ठ्याक्कै उल्टो छ, एउटा कुरामा चाहिँ उल्टो छ, बाँकी अरू कुराहरू चाहिँ बौद्ध धर्मसँग मिल्छ नै। ठिक छ। अर्को चाहिँ जैन धर्म। जैन धर्म भनेको महावीर जैनले हाम्रो ईसापूर्व 579मा फैलाएका थिए, 579। र नेपालको आठौँ ठुलो धर्मको रूपमा यो जैन धर्म छ। खासमा त यो भारतमा एकदम धेरै छन् जैन मान्ने, नेपालमा चाहिँ 0.01% भन्नुको मतलब 2398 जना, गन्न पनि सकियो, 2398 जना चाहिँ जैन धर्म मान्छन्। कसले सुरु गरेका अरे? महावीर जैन है। महावीर जैन यो गौतम बुद्धको पालामै त्यही त्यही समयमा चाहिँ एकैपल्ट जन्मेका हुन् हाम्रो महावीर जैन र सिद्धार्थ गौतम बुद्ध। र जैन धर्मको संस्थापक के अरे संस्थापक त भए महावीर जैन, र यिनीहरूको धार्मिक ग्रन्थको नाम हो वचनामृत।
धार्मिक ग्रन्थको नाम के हो? वचनामृत भनेर भनिन्छ, जुन चाहिँ संस्कृत भाषामा लेखिएको छ, संस्कृत भाषामा। र यिनीहरूको मुख्य देवताको नाम हो तीर्थङ्कर। जस्तो हाम्रो ब्रह्मा विष्णु महेश हाम्रो मुख्य देवता हुन् नि त, होइन? हो, त्यस्तै जैन धर्मको प्रमुख देवतालाई चाहिँ तीर्थङ्कर भनेर भन्छन् र महावीर जैनलाई चाहिँ तीर्थङ्करको अवतार पनि मान्छन् जैन धर्महरूले। तपाईँले यसो टिभी सिभीमा देख्नु भएको होला नि, होइन? त्यो इन्डियामा देखाउँछ नि, पुरै सेतो लुगा लगाएर मुखमा पनि सेतो मास्कहरू लगाएका हुन्छ नि, त्यो नै हुन् क्या जैन धर्म भनेको। यो जैन धर्ममा पनि दुईटा सम्प्रदाय छ, दुईटा सम्प्रदाय छ। एउटा भनिन्छ श्वेताम्बर, अर्को भनिन्छ दिगम्बर। श्वेताम्बर र दिगम्बर भनेको जैन धर्मको सम्प्रदायहरू हुन्। पुरै सेतो लुगा लगाउनेलाई श्वेताम्बर भनिन्छ अनि लुगै नलगाउनेलाई चाहिँ दिगम्बर भनिन्छ। लुगै लगाउन्न दिगम्बरका जो ठुला अब हुन्छ नि हेड, शरीरमा कुनै पनि वस्त्र हुँदैन, त्यस्ता हुन्छन् दिगम्बर चाहिँ। श्वेताम्बर चाहिँ सेतो कपडा लगाउँछ, पुरै सेतो। यो चाहिँ हाम्रो जैन धर्मको थोरै कुराहरू भइहाले। जैन धर्मको पनि यहाँ पाँचवटा महाव्रतहरू छन्। त्यही हो, सत्य, अहिंसा, अस्तेय, अपरिग्रह र ब्रह्मचर्य भने पाँचवटा महाव्रतहरू भनेर भनिन्छ। जस्तो बौद्ध धर्ममा पञ्चशील छ नि, बौद्ध धर्ममा पञ्चशील भए जस्तै जैन धर्ममा चाहिँ व्रतहरू भन्छ पाँचवटा, सत्य, अहिंसा, अस्तेय, अपरिग्रह र ब्रह्मचर्य। सत्य भनेको झुटो नबोल्ने, अहिंसा भनेको नमार्ने, नकाट्ने, हिंसा नगर्ने, अस्तेय भनेको चोरी नगर्ने, अपरिग्रह भनेको आफूलाई निरीक्षण गर्ने, आफ्नो कमजोरी पत्ता लगाउने, म के गर्दैछु भनेर सोच्ने, कुनै काम गर्दाखेरि विचार गर्ने, त्यसलाई भनिन्छ अपरिग्रह है, सेल्फ अवेरनेस भन्छन्। अनि अर्को ब्रह्मचर्य। यो पाँचवटा चाहिँ जैन धर्मका महाव्रतहरू भए। अर्को धर्म छ हाम्रो सिख धर्म। नेपालको नौौं ठुलो धर्म हो सिख धर्म। सिख भनेको गुरु नानकले चलाउनु भएको धर्म, गुरु नानक। एकचोटि लोकसेवामा के सोधेको छ भने हाम्रो इस्लाम धर्मको प्रमुख धार्मिक स्थल मक्का मदिना, त मक्का मदिनामा चाहिँ मुसलमान भन्दा अरू मान्छेहरूलाई पस्न दिइँदैन। सो त्यस्तो खालके को चाहिँ गैर मुस्लिम हो जो मक्का मदिनामा पुगेको छ भनेर सोध्यो भने that is Guru Nanak है। गुरु नानक चाहिँ पुग्नु भएको थियो अरे। एकचोटि कथा छ क्या गुरु नानकको, के कथा छ भने उनी जानुभएको थियो अरे साउदी अरेबिया। अनि साउदी अरेबियामा एउटा मान्छेकोमा चाहिँ बस्नु भएछ होइन। अनि गुरु नानक खाटमा गएर म आराम गर्छु, थाकेको छु, सुत्छु भन्नुभएछ। अनि त्यहाँ साउदी अरेबियामा एउटा कुनै मान्छेले ल आउनु त सुत्नु भनेर भनेछ गुरु नानकलाई। अब जसको घरमा गुरु नानक बस्नु भएको थियो ऊ मुसलमान थियो। गुरु नानक सुत्नुभयो र गुरु नानक सुत्दाखेरि चाहिँ के भएछ भने गुरु नानकको खुट्टा नि त्यो मक्का मदिनातिर फर्केछ। हेर्नु है, गुरु नानकको खुट्टा मक्का मदिनातिर फर्केछ। अनि अब यो कुरा त इस्लाम धर्मका मान्छेहरूलाई त मनै पर्दैन होइन, कसैले आएर मक्का मदिनातिर खुट्टा फर्काएर बसेको छ त मक्का मदिनाले यसले हेपो भन्ने एउटा सम्झिन्छ नि त मान्छेले होइन। हामीले कहिले पनि मन्दिरतिर चाहिँ खुट्टा फर्काएर कहिले बस्दैनौँ क्या हामी पनि। सो त्यस्तै थियो। अनि उसले के गरेछ भने त्यहाँको जो शासक छ उसलाई बोलाएछ। शासक पनि पुरै दल बल लिएर को हो त्यस्तो पापी, को हो त्यस्तो अधर्मी जो मक्का मदिनामा चाहिँ खुट्टा फर्काएर बसेको छ भनेर आएछ। हेर्नु है त्यो शासक राजा गुरु नानककोमा यस्तो हेरेछ, गुरु नानक त अब सुतिराखेका थिए, मक्का मदिनामा फर्काइराखेका थिए। अनि गुरु नानकलाई उठाएछ, जबरजस्ती उठाएछ, के गरेको यो खुट्टा कता मक्का मदिनामा फर्काएर सुतेको भनेर भनेछ कि। अनि खुट्टा उता फर्का भनेर खाटसाट उता पल्टाइदिएछ कि, खाटलाई चाहिँ उता घुमाइदिएछ कि गुरु नानक सुतेकै खाटलाई। अनि गुरु नानकले के भन्नुभएछ भने मक्का मदिना कहाँ छ भनेर यसरी भन्नुभएछ कि गुरु नानकले। अनि त्यसले यस्तो हेरेछ कि मक्का मदिना गुरु नानकको खुट्टातिरै छ, गुरु नानकको खुट्टा घुमायो, गुरु नानकको खुट्टातिरै छ क्या मक्का मदिना। अनि फेरि घुमाएछ, फेरि पनि मक्का मदिना गुरु नानकको खुट्टातिर देख्छ त्यो राजाले। राजा त पागल भएछ क्या, ठिस भएछ, हजुर महासन्त हुनुभयो, महासन्त हुनुहुँदो रहेछ भनेर गुरु नानकको पछि शरणमा गएछ त्यो राजा चाहिँ। यस्तो गुरु नानकको एउटा कथा छ। त्यही भएर मक्का मदिनामा प्रवेश गर्ने गैर मुस्लिम को हो भनेर सोध्यो भने गुरु नानक, याद गरिराख्नुहोस्। र सिख धर्मका संस्थापक हुन् गुरु नानक, सिख धर्मका। र सिख धर्मको प्रमुख तीर्थस्थलको नाम हो अमृतसरको स्वर्ण मन्दिर। अमृतसरको स्वर्ण मन्दिर सिख धर्मको प्रमुख तीर्थस्थल। र सिख धर्मको उत्पत्ति भएको थियो पाकिस्तान। अब अहिलेको त भारत हो, तर पहिले नै अहिले जुन क्षेत्र पाकिस्तानमा पर्छ, भारत टुक्रिनुभन्दा अगाडि त्यति बेला पाकिस्तानमा पर्थ्यो। पाकिस्तानको पन्जाब प्रान्तमा सिख धर्मको उत्पत्ति भएको हो है। र सिख धर्मको धार्मिक ग्रन्थको नाम हो गुरु ग्रन्थ साहिब। धार्मिक ग्रन्थको नाम हो गुरु ग्रन्थ साहिब। धार्मिक स्थल र धार्मिक ग्रन्थ चाहिँ अलिकति तपाईँले याद गरिराख्नु होला। धार्मिक के अरे संस्थापक र धार्मिक ग्रन्थ, संस्थापक र धार्मिक ग्रन्थ। र सिख धर्मले भन्ने एउटा मेन कुरा चाहिँ के छ भने नि, जस्तो हाम्रो हिन्दू धर्ममा के भन्छन्, भगवान पाउनको लागि जङ्गल जानै पर्छ हैन, श्रीमती छोड्नै पर्छ, बच्चा बच्चीलाई छोड्नै पर्छ, तपस्या गर्नै पर्छ, सन्यास आश्रममा जानै लाग्नै पर्छ भन्छन् नि हैन हाम्रो हिन्दू धर्ममा भगवान पाउनको लागि। त सिख धर्ममा चाहिँ के भनिन्छ भने तिमी घर गृहस्थी गर, विवाह गर, मजाले बस, घर गृहस्थी गरेरै पनि भगवानलाई पाउन सकिन्छ, सन्यासै हुनुपर्छ, सन्यासै बस्नुपर्छ भन्ने चाहिँ होइन है भनेर सिख धर्मले भन्छ। सिख धर्मको मेन भनाइ नै यही हो, मेन विचारधारा नै यही हो। अर्को नेपालको दशौं ठुलो धर्म हो बहाई धर्म। नेपालको दशौं ठुलो धर्म, नेपालमा जम्मा 10वटा धर्म मानिन्छ। अब यो बहाई धर्म भनेको चाहिँ खासमा इरानबाट सुरु भएको। इरान त अब खासमा एउटा इस्लाम कन्ट्री हो होइन, इस्लामिक स्टेट हो। यो बहाई धर्म पनि अब इस्लाम धर्म जस्तै हो कि भन्ने जस्तो हामीलाई लाग्न सक्छ। त यसका संस्थापकका नाम पनि के हो? बहाउल्लाह। कसले स्थापना गरेका हुन्, कसले सुरु गरेका हुन् बहाई धर्म? वाउल्लाहले सन् 1817बाट चाहिँ सुरुवात गरेका हुन् यो बहाई धर्म। र 1844बाट है, 1844बाट। र बहाई धर्म मान्ने हाम्रो नेपालमा चाहिँ जम्मा 537 जना मात्रै छन्, टोटलमा 537 जना बहाई धर्म मान्ने। तर यो बहाई धर्म चाहिँ इस्लाम धर्मभन्दा उल्टो छ क्या। यो चाहिँ कुनै पनि कट्टर धर्म जस्तो छैन क्या, एकदमै खुला धर्म हो खासमा बहाई धर्म भनेको, एकदमै खुला धर्म। बहाई धर्मले के भन्छ भने ईश्वरहरू चाहिँ बेग्ला बेग्लै हुँदैनन्, ब्रह्मा विष्णु महेश भने जस्तो, अल्लाह भने जस्तो, जिसस क्राइस्ट भने जस्तो त्यस्तो हुँदैन। ईश्वर भनेको ईश्वर हो, ईश्वर एउटा हुन्छ, ईश्वर एक हो। अनि जति पनि यी धर्महरू छन् यी सबै धर्महरू चाहिँ एउटै सोर्सबाट आएको हो, एउटै स्रोतबाट आएको, एउटै कुराबाट विकास भएको हो यो सबै धर्महरू। त्यही भएर सबै धर्महरू समान छन् भन्ने मान्छ क्या यो बहाई धर्मले। स्त्री पुरुषहरूलाई चाहिँ समान मान्छ, कुनै पनि भेदभाव गर्दैन। खासमा भन्ने हो भने यसले चाहिँ यो बहाई धर्मले चाहिँ विज्ञानका कुरालाई पनि खण्डन गर्दैन के। विज्ञान र धर्म यो चाहिँ समानान्तर मान्छ बहाई धर्मले, समानान्तर। त्यस्तो खालको धर्म हो यो बहाई धर्म, इरानबाट चाहिँ उत्पत्ति भएको। र बहाई धर्मको धार्मिक ग्रन्थको नाम हो किताबी अकदस है। बहाई धर्मको धार्मिक ग्रन्थको नाम के हो? किताबी अकदस। एकचोटि लोकसेवामा सोधेको छ यो, अधिकृतलाई सोधेको, किताबी अकदस धार्मिक ग्रन्थको नाम। धार्मिक स्थल लोटस टेम्पल। लोटस टेम्पल कुन देशमा छ भनेर सोध्यो एकचोटि सुब्बालाई। लोटस टेम्पल कुन देशमा छ भनेर सोधेको छ, यो हो इन्डिया। र सबैभन्दा ठुलो तीर्थस्थल हो इजरायलको कार्मेल भन्ने ठाउँ। इजरायलको कार्मेल भन्ने ठाउँमा चाहिँ वाउल्लाका छोरा अब्दुल्लाहको समाधि छ। त्यही भएर सबैभन्दा ठुलो तीर्थस्थल चाहिँ इजरायलको कार्मेल भनेर भनिन्छ। ठिक छ। यो अरू धर्महरूको चाहिँ त्यस्तो धेरै लोकसेवाका दृष्टिकोणले त्यति धेरै इम्पोर्टेन्ट छैन। मेन तपाईँलाई इम्पोर्टेन्ट भनेको चारवटा धर्महरू हुन्, हिन्दू, बौद्ध, इस्लाम र इसाई। त्यसमा पनि अझै धेरै इम्पोर्टेन्ट हिन्दू र बौद्ध धर्म अलि धेरै इम्पोर्टेन्ट, अझै धेरै इम्पोर्टेन्ट चाहिँ हिन्दू धर्म। अरू धर्महरूको हिन्दू, बौद्ध, इसाई र इस्लाम धर्म बाहेक अरू धर्मको चाहिँ के सोध्छ भने संस्थापक को हुन् भनेर सोध्छ, धार्मिक ग्रन्थको नाम के हो भनेर सोध्छ, धार्मिक स्थलको नाम के हो भनेर सोध्छ। यस्तै सामान्य प्रश्नहरू सोधिराखेका हुन्छ है। त्यस्तो धेरै टेन्सन तपाईँले लिनु पर्दैन, त्यही भएर मैले आज फटाफट फटाफट गरिदिएको। ल, त यी चाहिँ सबै के भयो भने नेपालमा प्रचलित धर्महरूका विषयमा केही मैले तपाईँहरूलाई जानकारी दिएँ, ठिक छ। अब आज के नयाँ टपिक सुरु गर्नु होइन, हामीले एउटा कुरा पढ्न बिर्सेको थियौँ, त्यही कुरा आज हामी पढ्छौँ। अब हामीले विभिन्न धर्मका यो पुजारीहरूको विषयमा चाहिँ पढेको थिएनौँ कि, आज हामी पुजारीका विषयमा थोरै हेर्छौँ पनि, समय पनि छ होइन। अब कहिलेकाहीँ लोकसेवामा तपाईँहरूलाई सोधिराखेका हुन्छ कि फलानु जातिको पुजारीको नाम के हो, ढिस्कानो जातिको पुजारीको नाम के हो भनेर सोधिराखेका हुन्छ। त्यही ध्यान दिएर हेर्नु होला तपाईँहरूले है। अब अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ के छ भने राईको, लिम्बूको, मगरको, थारूको, राई, लिम्बू, मगर, थारू, नेवारको, यो पाँचवटाको अलि इम्पोर्टेन्ट छ। यो पाँचवटाको चाहिँ लोकसेवामा सोधेको छ विभिन्न सेवामा क्या, महिला विकासलाई, असैहरूलाई, इन्सपेक्टरहरूलाई, यो इन्जिनियरिङमा पनि जिकेमा सोधिराखेको छ, खरदारहरूलाई पनि सोधिराखेको छ। यी पाँचवटाबाट अथवा पाँच छवटा छन् अलिक धेरै इम्पोर्टेन्ट, तीबाट चाहिँ धेरै प्रायः जसो क्वेसन्सहरू आइराखेका छन्। त यहाँ हेरौँ, अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट म टिक लगाइदिन्छु, तपाईँहरूले त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ याद गर्नु होला, अरू पढ्नु होला, याद भयो भने भइहाल्यो, भएन भने केही छैन, चिन्ता लिनु परेन। त थारूकोलाई भनिन्छ भर्रा है। थारूको पुरोहितलाई के भनिन्छ? भर्रा। जस्तो अब हाम्रो बाहुन छेत्रीहरूमा के भन्छन्? बाजे जानुभयो बाजे भन्छन् होइन। अझ कसै कसैले त टफरे बाहुन पनि भन्छन् होइन, टफरे बाहुन मारेर टफरे टकटकाउन हिँडेको लोभी बाहुन भन्छन्। तर अब लोकसेवामा त्यसरी सोध्दैन, पण्डितजी होइन गुरुजी भन्छन्। अगाडि त राम्रो मजाले भन्छन् नि होइन, अगाडि त पण्डितजी गुरुजी खुट्टै ढोक्छन्, गइसकेपछि टपरे बाहुन भन्छन्। ल, थारूको हाम्रो भर्रा, थारूको भर्रा। मगरको भुसाल, मगरको भुसाल, थारूको भर्रा अथवा गुरुबा पनि भन्छन्, भर्रा पनि भन्छन्। भुरा छ नि भुरा, माछाका भुरा भए जस्तै थारूको भर्रा, मगरको भुसाल, मगरको भुसाल। यहाँहरूको अब राई, लिम्बू र तामाङ हेर्नु है। राईको ngoपा, डोपा होइन है, ngoपा, एकचोटि यो लोकसेवामा सोधेको छ, ngoपा, राईकोलाई ngoपा, लिम्बूकोलाई फेदाङ्वा, लिम्बूकोलाई फेदाङ्वा, साम्बा पनि भन्छन्, घेमा पनि भन्छन्, तर प्राय फेदाङ्बा, लिम्बूको फेदाङ्बा, राईको ngoपा र तामाङको लामा, तामाङको लामा, राई लिम्बू तामाङ, राईको ngoपा, लिम्बूको फेदाङ्वा, तामाङको लामा। नेवारहरूको भाउजू, नेवारहरूको भाउजू भनेर याद गर्नु है, गुभाजु देउभाजु है, भाउजू, म चाहिँ भाउजू भनेर याद गरेको छु। नेवारहरूको भाउजू, नेवारी भाउजू चाहियो मलाई, गुभाजु देउभाजु भनेर नेवारहरूकोलाई भन्छन्। अब यहाँ अर्को एउटा सोधेको छ लोकसेवामा, हेर्नु यो जिरेल सुरेल, दोलखा जिल्लामा बस्छन् यिनीहरू। त जिरेल सुरेलको पुरोहितलाई के भनिन्छ? नाक्सो। के भनिन्छ? नाक्सो। सुनुवारकोलाई नासो, सुनुवारकोलाई नासो, जिरेल सुरेलकोलाई नाक्सो। यो कन्फ्युजिङ हुन सक्छ, त्यही भएर मैले एकै ठाउँ राखिदिएको छु। सुनुवारको नासो, जिरेल सुरेलको नाक्सो। हिन्दूहरूकोलाई पण्डितजी पुजारी होइन, अनि बौद्ध धर्मावलम्बीहरूकोलाई लामा भन्छन्, प्रायः जसो के भन्छन्? लामा भनेर भन्छन्। इस्लाम धर्मकोलाई मुसलमानहरूमा के भन्छन्? मौलवी साहेब भन्छन् होइन, मौलाना अथवा मौलवी साहेब भनेर भन्छन् मुसलमानहरूकोमा। क्रिस्चियनहरूकोमा के भन्छन्? फादर भन्छन्, फादर। क्रिस्चियनहरूको चाहिँ लेबल छ क्या, लेबल हुन्छ क्रिस्चियनहरूको। त सामान्य पुजारीहरूलाई फादर भनेर भन्छन्, पादरी के पादरी, पादरी। अनि त्यसपछि अलिकति एक लेभल माथि भयो भने बिसप भन्छन्, वरिष्ठ पुजारी भने जस्तो के। अनि बिसपभन्दा अझै लेभल हुन्छ माथि, आर्की बिसप भन्छन्। अनि आर्की बिसपभन्दा अझै एक लेभल माथि हुन्छ, त्यसलाई पोप भन्छन्, पोप, धर्मगुरु चाहिँ पोप, पोप चाहिँ सबैभन्दा ठुलो।
हैन। हाम्रो भ्याटिकन सिटीको चर्चमा चाहिँ छन् क्या पोप, नाम के छ उनको? पोप फ्रान्सिस। अहिले सायद पोप फ्रान्सिस चाहिँ क्रिस्चियनहरूको सबैभन्दा ठुलो पोप हुन्। भ्याटिकन सिटीको हाम्रो सेन्ट पिटर्स बेसिलिका भन्ने चर्चमा चाहिँ उनी पोप छन्। यी क्रिस्चियनहरूको यस्तो छ। गुरुङहरूको घ्याब्रे, गुरुङहरूको घ्याब्रे, ढ्याब्रे भनेर याद गर्नु न, गुरुङहरू पुरै ढ्याब्रे हुन्छन् नि होइन, जिउ पुरा अत्र मोटा हुन्छन् नि होइन। मेरो एउटा साथी थियो कि मोटी न मोटी थियो क्या, अस्मिता गुरुङ भन्ने, बहुत मोटी थियो क्या, पुड्की अनि मोटे क्या, अनि म त्यसरी याद गर्छु कि पुरै ढ्याब्री परेकी थिएँ कि, अनि घ्याब्रे भनेर याद गरेको छु मैले चाहिँ। गुरुङहरूको ढ्याब्री घ्याब्री, घ्याब्रिङ घ्याब्री घ्याब्रे यसरी याद गरेको छु। गुरुङहरूको चाहिँ घ्याब्रे है। ल अब अरू अरूका पनि छन् यहाँ, अब अरू अरूको के भन्नु तपाईँले हेरिहाल्नुहुन्छ आफैले। त इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ जुन मैले अहिले यहाँ टिक लगाइदिएको छु नि, यहाँ टिक लगाइदिँदैछु हेर्नु, यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ भनेको टिक लगाइदिएको हो। थारूको भर्रा, मगरको भुसाल, नेवारहरूको देवाजु गुबाजु, तामाङको लामा, राईको ngoपा, लिम्बूको फेदाङ्वा, सुनुवारको नासो, जिरेलको नाक्सो, हिन्दू बौद्ध इस्लाम र इसाईको त याद छ तपाईँहरूलाई, चारवटाको त याद हुनै पर्यो होइन, किनकि यी सबैभन्दा ठुलो धर्महरू हुन्। हिन्दूको भन्नै परेन, पण्डितजी पुरोहितजी टपरे बाहुन टकटके बाहुन गुरुजी के के भन्छन् मिलाइहाल्नुहुन्छ, त्यो सोध्दैन पनि लोकसेवामा हिन्दूहरूको। इस्लाम धर्महरूको मौलाना अथवा मौलवी साहेब, बौद्ध धर्महरूको लामा, इसाई धर्मको फादर बिसप पोप भनेर भन्छ। अब पुजारीकै कुरा गर्नुहुन्छ भने हाम्रो पशुपतिनाथमा, अगाडि पनि मैले पढाइसकेँ, पशुपतिनाथमा कहाँका पुजारी राखिन्छ? महाराष्ट्रका भट्ट पुजारी राखिन्छ पशुपतिनाथमा। हाम्रो सुर्खेतको देउती बजै मन्दिरमा, सुर्खेतको देउकी बजैको मन्दिरमा, देउती बजैको मन्दिरमा राजी जातिका मान्छेहरू मात्रै पुजारी बस्छन्, अरू जातिका मान्छेहरू त्यहाँ पुजारी बस्न पाउँदैनन्, राजी जाति मात्रै बस्छन् है सुर्खेतमा। र गोर्खा जिल्लाको मनोकामना मन्दिर, गोर्खा जिल्लाको मनोकामना मन्दिरमा मगर जातिका मान्छे मात्रै पुरोहित हुन्छन्, अरू पुरोहित हुन पाउँदैन गोर्खा मनोकामना। ठिक छ, यो तिनवटा पनि याद गरिराख्नु। महाराष्ट्रका भट्ट पुजारी पशुपतिनाथमा, सुर्खेतको हाम्रो देउती बजै मन्दिरमा राजी जाति, गोर्खाको मनोकामना मन्दिरमा मगर जातिका पुरोहितहरू मात्रै बस्छन्, अरू बस्न मिल्दैन। यो सँगै हाम्रो नेपालको धर्म संस्कृति भन्ने च्याप्टरलाई मैले अब सकाएँ होइन, मेरो हिसाबमा चाहिँ सकाएँ। तपाईँहरूले चाहिँ अब आफैले अलि राम्रोसँग अध्ययन पनि गर्नुहोला, राम्ररी पढ्नुहोला। आज मलाई नयाँ च्याप्टर सुरु गर्न मन लागेको छैन। नेपालको इतिहास पढाउँ कि नेपालको आर्थिक अवस्था पढाउँ, कन्फ्युज भयो क्या। आर्थिक अवस्था पढाउँ कि इतिहास पढाउँ भयो मलाई। अब आर्थिक अवस्था पढाउनु पऱ्यो भने मैले अलि धेरै रिसर्च गर्नुपर्छ, अनि मैले अहिले भ्याइराखेको छैन कि, अहिले मेरो बाहिरतिर यहाँ योगाको कामहरू पनि आइराखेको छ, प्लस संस्कृतको पनि यहाँ अहिले नयाँ टिचर्सहरू हामीले ल्याएको छौँ, संस्कृतको क्लासहरू पनि भइराखेको छ। त्यही भएर नेपालको आर्थिक अवस्था अलिकति सुरु नगरौँ जस्तो लाग्यो मलाई। मलाई अलि फुर्सद छैन, किनकि आर्थिक अवस्था पढ्दाखेरि त अब समसामयिक कुराहरू हुन्छन्, सबै तथ्याङ्कै तथ्याङ्कहरू हुन्छन्, दिमाग खराब गर्ने होइन, बजेटका कुराहरू हुन्छन्, अब शिक्षाका कुराहरू, के अरे स्वास्थ्यका कुराहरू, यो हाइवेहरूका कुराहरू हुन्छन्, नेपालको अब इन्कमको जिडिपीको कुरा आउँछ, कसले कति योगदान दियो, कसले कति योगदान दियो, आर्थिक वृद्धिहरूको कुरा आउँछ, सबै कुराहरू पढ्नुपर्छ। त्यही भएर अलिक तथ्याङ्कमा चाहिँ हामीले अलिक धेरै रिसर्च गर्नुपर्ने हुन्छ कि। त तपाईँको लागि चाहिँ म एउटा रिसर्च गर्नको लागि भनेर एउटा वेबसाइट दिन्छु। यो वेबसाइट तपाईँहरूले एकचोटि खोलेर आफूले हेर्नुहोला। वेबसाइटको नाम के छ? www.mof.gov.np। MOF भनेको मिनिस्ट्री अफ फाइनान्स जसलाई भनिन्छ, यानि कि यो अर्थ मन्त्रालयको वेबसाइट हो है, अर्थ मन्त्रालयको वेबसाइट हो। यो वेबसाइटमा अब तपाईँलाई हुन्छ नि बजेट कहिले कहाँ कहिले कहाँ कसले के हालिराखेको हुन्छ, कसले के हालिराखेको हुन्छ, त यहाँ बजेटको रिपोर्ट हुन्छ जुन अर्थ मन्त्रालयले पब्लिस गर्छ। त यहाँ लेखेको कुराहरू सबै आधिकारिक हो, यही हो सबैभन्दा आधिकारिक। मैले पनि नोट यहीँबाट बनाएको छु है, त्यही भएर तपाईँहरूले पनि यो वेबसाइटमा गएर हेर्ने बजेटको विषयमा।
सिमिलरली हाम्रो अर्थ मन्त्रालयले के गर्छ भने हरेक वर्ष चाहिँ आर्थिक सर्वेक्षणहरू गरिराखेका हुन्छ कि हरेक आर्थिक वर्षमा सर्वे गरिराखेका हुन्छ। त्यही भएर आर्थिक वर्षको आर्थिक सर्वेक्षण भनौँला, आर्थिक सर्वेक्षणको रिपोर्ट पनि हरेक वर्ष अर्थ मन्त्रालयले पब्लिस गर्छ हो। यो आर्थिक सर्वेक्षणको रिपोर्ट पनि तपाईहरुले हेर्नु होला। 2081 को त पब्लिस गरेको छैन हैन, अहिले पब्लिस गरेको छैन 2081 को। 2081 को अहिले के हो? माघ होइन भने पुस हो, फागुनमा पब्लिस गर्छ, फागुनमा पब्लिस गर्छ। त 2080 कै हामीले पढ्नुपर्छ है। यो आर्थिक सर्वेक्षण तपाईहरुले यसो हेर्नु होला डाउनलोड गरेर, ठिक छ? तपाईले हेर्नु होला। भोलि हामी चाहिँ आर्थिक अवस्था सुरु गर्दैनौँ, हामी पछि सुरु गरौँला। सुरुमा हामी इतिहास नै पढ्छौँ अनि इतिहास नै सक्छौँ है। इतिहास सजिलो पनि छ, त्यस्तो गाह्रो पनि छैन। नामै त याद गर्ने हो, कसले के बनाए, कसले के बनाए, कसले के चलन चलाए, यस्तै यस्तै याद गर्ने त हो इतिहासमा। ल, आजलाई मैले यति नै गर्छु। तपाईहरुको केही छ भने भन्नु। आज मैले तपाईहरुलाई छिटै छोडिदिएँ।